यहाँलाई विशेष गरी यो ग्लोबल नेपालीहरूको नेटवर्कमा स्वागत छ।
धेरै धन्यवाद बुद्धिसागर बस्यालजी र आदरणीय श्रोता दर्शकमा मेरो नमस्कार छ। म आधारभूत रूपले भन्दाखेरि एउटा साहित्यकर्मी हुँ। म साहित्यकर्मी, साहित्य सेवक हुँ। साहित्य पढ्छु, पढाउँछु र अलिअलि लेख्छु पनि। लेख्ने क्रममा म आख्यान लेख्छु, कविता लेख्छु र समालोचना लेख्छु र धेरै विधाहरू लेख्ने हुनाले कुनै एउटा विधामा लगेर मेरो परिचय सीमित छैन। त्यसैले मैले आफूलाई साहित्यकर्मी भन्न मन पराएको हुँ।
कहाँ छ नेपाली साहित्य?
नेपाली साहित्यलाई कसरी हेर्ने? नेपालभित्रबाट हेर्दाखेरि धेरै नै उन्नत भइसकेको छ नेपाली साहित्य। पहिला पहिला चाहिँ जस्तो 60-70को दशक भनौँ न सम्म चाहिँ वेस्टर्न मोडलहरू, पश्चिमा मोडलहरूलाई नै नेपाली साहित्यले पछ्याइरह्यो। जस्तो पश्चिमको यथार्थवाद जो आयो हाम्रा कथामा, आख्यानमा त्यही यथार्थवादलाई पछ्याइयो। पश्चिममा जो अस्तित्ववाद आयो हाम्रा आख्यानहरूले, हाम्रा कथाहरूले पनि त्यो अस्तित्ववादलाई पछ्यायो। पश्चिममा जस्तो सिगमन्ड फ्राइडको इन्फ्लुएन्समा मनोविश्लेषणवादी साहित्य जो रचना गरियो त्यसलाई पछ्याएर हाम्रो साहित्य पनि आयो। पश्चिममा मार्क्सवादी साहित्यको जो उद्भव भयो त्यसलाई पछ्याउँदै पछ्याउँदै नेपाली साहित्य आयो। त्यो अगाडिको कुरा गरेँ मैले। तर पछिल्लो समय चाहिँ नेपाली साहित्यले आफ्नै मौलिक ढाँचाहरू आर्जन गरिरहेको छ र पछिल्लो समयमा हेर्ने हो भने जस्तो इतरका आवाजहरू, सिमानाका आवाजहरू, तेस्रो लिङ्गीका आवाजहरू, विकलाङ्गहरूका आवाजहरू, समाजको सिमानामा रहेकाहरूका आवाजहरू र यी इतर आवाजहरू पनि साहित्यको मूलधारमा आइरहेको समय भएको हुनाले यो पछिल्लो स्वरूप चाहिँ नेपाली साहित्यको एउटा मौलिक र आफ्नै स्वरूप हो कि जस्तो मलाई लाग्दछ। र नेपालभित्रबाट हेर्दा यो उन्नत देखिएको छ र समग्र विश्वबाट हेर्दाखेरि नेपाली साहित्य कहाँ छ भन्नुभयो भने नेपाली साहित्यले ढोका खोल्ने प्रयास गरिरहेको छ। जस्तो अन्तर्राष्ट्रियकरण गरौँ, विभिन्न ठाउँहरूमा पुगौँ, बाहिरको बजारमा पुगौँ भन्ने प्रयासमा चाहिँ नेपाली साहित्य छ। तर त्यसमा त्यति धेरै सफल भइसकेको अवस्था चाहिँ हाम्रो चाहिँ देख्दिनँ म। यसमा केही जटिलताहरू छन् र गर्नुपर्ने कामहरू धेरै छन्। पहिलो कुरो चाहिँ मलाई लाग्छ हामी जस्तो लेखकहरूले लेख्दाखेरि उन्नत साहित्य सिर्जना गर्नु पहिलो शर्त हो। जस्तो लेखन नै राम्रो हुनुपर्छ, लेखनको ढाँचै राम्रो हुनुपर्छ, कथ्य राम्रो हुनुपर्छ, कला राम्रो हुनुपर्छ र कुराहरूमा नवीनता आउनु नै जरुरी छ। जस्तो पश्चिमा मोडलमा स्थापित भइसकेका चिजलाई फेरि नेपाली भाषामा अथवा नेपाली नाममा लेखेर नयाँ कुरो दिइन्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा पहिलो शर्त लेखनलाई नै उन्नत बनाउनु जरुरी छ पहिलो। दोस्रो कुरा, जस्तो हामी नेपालमा किताब लेख्छौँ, नेपालमै अनुवाद गर्छौँ र नेपालमै अङ्ग्रेजीमा छाप्छौँ र त्यो बोकेर हाम्रा नेपाली साथीहरू अमेरिका जानुहुन्छ, क्यानाडा जानुहुन्छ, जापान जानुहुन्छ र त्यहाँ गएर फेरि नेपालीहरूमा चाहिँ बाँड्नुहुन्छ। यो कुराले अन्तर्राष्ट्रियकरण गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले अर्को शर्त भनेको कि त सिधै अङ्ग्रेजीमा एकदमै स्तरीय भाषामा लेख्न सक्नु पर्यो, कि त अत्यन्त उन्नत र स्तरीय अङ्ग्रेजी भाषामा, अङ्ग्रेजी अथवा कुनै अर्को विश्व भाषा, फ्रेन्च हुनसक्ला, जर्मन हुनसक्ला, त्यसको एकदमै स्तरीय भाषामा अनुवाद गर्न सक्नु पर्यो र अन्तर्राष्ट्रिय छापाखानाहरूले यसलाई पब्लिस गरेर विश्वभरि बजार व्यवस्थापन गर्नु पर्यो। अनि सायद हामी अन्तर्राष्ट्रियकरणको मिसनमा पुग्न सक्छौँ। यो नगर्दासम्म चाहिँ यो अन्तर्राष्ट्रियकरणको भ्रम हो, यो केही पनि हुँदैन, यो कुरा मात्रै हुन्छ।
कुरा मात्रै सीमित।
गर्छौँ पनि, अनुवाद पनि हुन्छ, प्रकाशन पनि हाम्रै यहाँका प्रकाशनहरूले गरिदिन्छन्।
जस्तै अरू भाषा मानौँ, अब हाम्रो छिमेकी राष्ट्र इन्डियाकै कुरा गरौँ, इन्डियाका धेरै इन्डियन भाषामा लेखिएका, हिन्दी भाषामा लेखिएका त्यो अङ्ग्रेजी भाषामा उल्था भएर विश्व प्रख्यात भएका पनि छन् धेरै।
हो,
फिल्महरूकै कुरा गरौँ, हामीलाई के को अप्ठ्यारो जस्तो लाग्छ तपाईँलाई, के का कारणले पछि परे जस्तो लाग्छ? त्यो
जस्तो भारतको हकमा चाहिँ, जस्तो भारत चाहिँ ब्रिटिस उपनिवेशमा पनि भयो, त्यसले गर्दाखेरि भारतमा 2-3 शताब्दी पुरानो अन्तर्राष्ट्रिय भाषामा दीक्षित पुस्ताहरू छन्। त्यहाँको स्कलरसिप चाहिँ धेरै पुरानो छ र पहिल्यैदेखि उनीहरू अन्तर्राष्ट्रिय भाषामा दीक्षित भएको हुनाले उनीहरूले अङ्ग्रेजी भाषाले खेलाउन सक्ने अथवा फ्रेन्च, रुसी भाषाले खेलाउन सक्ने एउटा ठुलो उनीहरूसँग जनशक्ति छ। एक दोस्रो कुरा, भारतको साहित्यलाई विश्वव्यापीकरण गर्नका लागि भारतीय प्रोफेसरहरू, भारतीय सिद्धान्तकारहरू र भारतीय समालोचकहरू विभिन्न वैश्विक विश्वविद्यालयहरूमा पढाउँछन्। जस्तो कोलम्बिया विश्वविद्यालयमा गायत्री चक्रवर्ती स्पिभाक पढाउँछन्। फेरि भारतको एउटा प्रबुद्ध समालोचक हो जसको विश्वव्यापी रूपमा नाम छ, होइन? मैले एकजनाको मात्रै नाम भने जस्तो रणजित गुहा जस्ता साहित्यकारहरू छन्, जस्तो दिपेश चक्रवर्ती जस्ता साहित्यकारहरू छन् जो विश्वमा तहल्का मचाइरहेका छन्, ती भारतीय हुन् र उनीहरू अगाडि अगाडि बोल्दै जाने, सैद्धान्तिकरण गर्दै जाने र पछाडि पछाडि भारतीय साहित्यले फलो गर्दै जाँदाखेरि विश्वको ध्यानाकर्षण भारतमा भयो। र दोस्रो कुरा चाहिँ साहित्य लेखेर भारतमा नोबेल लरेटहरू पनि आए, जस्तो रविन्द्रनाथ ठाकुरहरू जस्ता आए र नोबेलै नजिते पनि जस्तो धेरै उन्नत भनौँ न विश्व साहित्यमा प्रभावशाली लेखकहरू भारतबाट आएका छन् नि। अहिलेको समयमा शशि थरूर जस्ता छन् भारतमा, जस्तो अमिताभ घोष जस्ता भारतमा छन्, कमला दास जस्ता भारतमा छन् होइन। र यस्ता भनौँ न विश्वमै नाम चलेका साहित्यकारहरू भएको हुनाले भारतलाई विश्वले पत्याउने अलि बढी आधारहरू भए। अब हाम्रो चाहिँ लामो समयसम्म अङ्ग्रेजीमा दीक्षा पनि भएन। अङ्ग्रेजी भाषा शिक्षण हुन थालेको नेपालमा त कति नै भाषा र होइन, जस्तो स्कुल कलेज करिकुलममा इङ्ग्लिस आएको नै भनौँ न आधा शताब्दी जतिको मात्रै हामीसँग कथा छ यहाँ,
अझै पनि कतिपय ठाउँमा इङ्ग्लिस बोल्न हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ।
त्यो छ। अनि यो अलिकति अनुदार भएर पनि हो जस्तो लाग्छ कि मलाई, जस्तो भाषामा के छ र होइन, भाषा सिक्नुपर्छ, बोल्नुपर्छ। र दोस्रो कुरा हाम्रो अनुवाद पनि त्यति स्तरीय हुन नसकेको, अलिकति नेपाली टाइपको अनुवाद भइरहेछ कि हाम्रो। र अनुवादकहरू हामी रहरले गरिरहेका छौँ, अनुवाद कला, अनुवाद सिद्धान्त र साहित्यमा दीक्षित भएर गरिरहेका छैनौँ। र रहरले गरेको अनुवाद र कनिकुति पढेको अङ्ग्रेजी यसरी आएको हाम्रो जनशक्तिले गरेको लेखन अथवा अनुवादमै समस्या पनि छ र यसमा पनि हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुरको के छ अहिलेको नयाँ सिर्जनाहरू, के के गरिराख्नु भएको छ, के
भर्खरै चाहिँ मेरो आफ्नो कविताहरू चाहिँ अङ्ग्रेजी भाषामा प्रकाशित भएर दिल्लीबाट आयो, ब्रोसिस पब्लिकेसनबाट। र केही महिना अगाडि जनवरीको महिनामा मेरो कथाहरू अङ्ग्रेजी भाषामा लेखिएको अथवा केही चाहिँ मैले आफै अनुवाद गरेको अङ्ग्रेजी कथाहरूको सङ्ग्रह हाम्रो काठमाडौँकै शिखा पब्लिकेसन्सले पब्लिस गरेको छ। यो दुईटा पछिल्लो समय मेरा आफ्नै मौलिक कृतिहरू अङ्ग्रेजीमा आए भने मैले गरेका केही अनुवादहरू पनि बिचमा आएका छन्। जस्तो अनुवादहरूको कुरा गर्दाखेरि मैले चाहिँ भनौँ न नेपाली भाषाका उत्कृष्ट 20 कथाहरू, जसमा गुरुप्रसाद मैनाली, विश्वेश्वर प्रसाद कोइराला, गोविन्द मल्ल गोठाले, विजय मल्ल लगायतका
मैले यो तपाईँको यो कार्य राम्रो लाग्यो मलाई, किनभने यो के नयाँ जेनेरेसनले त्यो पुरानो हाम्रो स्रष्टाहरू, हाम्रो राइटरहरूको बारेमा जानकारी होस् भनेर गर्नुभएको।
जानकारी पनि होस् र नेपाली कथाको उत्कृष्ट अनुहार कस्तो छ भन्ने कसै अन्तर्राष्ट्रिय पाठकले अथवा रिसर्चरले अथवा साहित्यवेत्ताले, प्रोफेसरले खोज्यो भने हामीसँग दिनका लागि लुक हामीसँग उत्कृष्ट कथाहरू यस्ता छन् भन्न त केही न केही त हुन्छ नि हामीसँग, र केही न केही होस् भनेर गरेको हो। र त्यो अहिले बुक हिल प्रकाशनले छापेको छ र बजारमा उपलब्ध छ। सिल्भर क्यास्केट्सको किताबको नाम हो।
जेनेरेसन ग्याप भयो जस्तो लाग्छ नेपाली सोसाइटीमा।
जेनेरेसन ग्याप भएको छ, जस्तो कतिपय अग्रजहरूले आफ्ना उत्तराधिकारीहरू निर्माण गर्नु भएन। हुन त साहित्यमा साहित्य भनेको एक्लै हिँड्ने नै पाटो हो, तर एउटा विशाल विचार प्रवाह अथवा कला प्रवाह गरेका छौँ भने त्यो बाँचोस् र त्यसको उत्तराधिकारी पनि कोही होस् भनेर हामीले कल्पना गर्नुपर्ने हुन्छ। र त्यो कल्पनाको व्यवहारिक पक्ष के छ भने हामी जस्तो भनौँ न अधवैँसी मान्छेहरूले हामीभन्दा जुनियर पुस्ताहरूलाई उठाउने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले त मेरो समय एकदम धेरै जुनियरहरूलाई दिएको छु। यहाँलाई सूचना गरौँ, मसँगै कविता लेख्ने उठ्ने बस्ने भाइहरू बहिनीहरूको 11 जनाको भर्खर कलेक्सन आएको छ कविता सङ्ग्रह उज्यालोका मालीहरू। त्यसको सम्पादन पनि मैले गरेको हो र त्यो प्रकाशन संयोजन पनि मैले गरेको हो। र यसरी नयाँ पुस्तालाई आफूमा आत्मविश्वास सिर्जना गर्नलाई, हाम्रा मौलिक कुराहरू लेख्नलाई र कसैको मोडल फलो नगरी आफ्नै एउटा मोडल सिर्जना गर्नलाई हामीले प्रेरित गर्यो भने भोलिका दिनमा मलाई लाग्छ यो हाम्रो नयाँ पुस्ताले नेपाली साहित्यको इज्जत बढाउँछ जस्तो लाग्छ।
यहाँ केही समय अगाडि जापान गएर आउनुभयो, कस्तो पाउनुभयो विदेश प्रवासमा?
जस्तो जापान जाँदाखेरि मैले जापानमा बसेका नेपालीहरूसँगै मात्रै भेटघाट गर्न पाएँ। त्यो मेरो एउटा त्यो कार्यक्रमको पनि सीमा थियो र हाम्रो सीमा थियो। त्यहाँका जापानीहरू के लेखिरहेका छन्, कसो गरिरहेका छन्, उनीहरूको चिन्तन कस्तो छ, त्यतापट्टि म लाग्न पाइनँ। तर जापानमा युवाहरूले एकदम सुन्दर एउटा विरासत निर्माण गरिरहेका छन् नेपाली साहित्यको। उनीहरू एक छन्, उनीहरूभित्र जुनुन छ, एउटा ऊर्जा छ र सुन्दर काम गरिरहेका छन्। यति कुरा चाहिँ मैले यकिनन थाहा पाएको छु जापानमा। जस्तो नेपाल बाहिर बस्नुहुने साहित्यिक संस्थाका पदाधिकारीहरू र अन्य बुद्धिजीवीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नलाई हामी नेपाली भाषीहरूको बिचमा हाम्रो अन्तर सम्बन्धले चाहिँ पुग्दैन। जस्तो अमेरिकामा जो जो हुनुहुन्छ इन्टेलेक्चुअल्सहरू, उहाँहरूले अमेरिकामा रहेका अङ्ग्रेजी भाषी साहित्यकारहरूसँग अथवा रिसर्च सेन्टरहरूसँग अथवा विश्वविद्यालयहरूसँग अथवा प्रकाशन गृहहरूसँग समन्वय गरिदिनु भयो, कोअर्डिनेसन गरिदिनु भयो भने हामी जस्तो लेखक अथवा व्याख्याता अथवा भनौँ समालोचकहरूलाई उनीहरूसँग ठोक्काइदिने हो भने हामीले उनीहरूलाई कुरा बुझाउन सक्छौँ र हाम्रो साहित्यको स्ट्रेङ्थ के छ भनेर हामी बुझाउन सक्छौँ। त्यसले गर्दाखेरि एनआरएनए होस्, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज होस् अथवा नेपाल बाहिरका सङ्गठनहरूलाई मेरो अपिल छ कि तत्त ठाउँहरूका लोकल साहित्यकारहरूसँग, साहित्यिक संस्था र विश्वविद्यालयहरूसँग समन्वयको एउटा बाटो खोलिदिनु होला र उनीहरूलाई त्यहाँ बसेर अथवा गएर अथवा यहीँबाट हुन्छ कुरा बुझाउने जिम्मा चाहिँ हामी जस्ता मान्छेको हो। त्यो गर्यो भने फरक पर्छ जस्तो लाग्छ मलाई।